जीवन डोर, बांधी है जीवन डोर। दिल मेरा लगा ही रहता हर पल तेरी ओर, हर पल तेरी ओर। स्नेह प्यार की तुझसे बाबा बांधी है जीवन डोर, बांधी है जीवन डोर। नैनों के दर्पण में बाबा तुझको सदा ही देखूं, क्या से क्या बनाते हो, हर पल यही मैं सोचूं, हर पल यही मैं सोचूं। मन आंगन में अब तो बाबा, मन आंगन में अब तो बाबा, खुशियों के नाचे मोर, खुशियों के नाचे मोर। स्नेह प्यार की तुझसे।
ओम शान्ति। बाबाको महावाक्य आज 2078 असोज 28 सद्गुरुबार छ, 14 तारिक 14/10/2021 को। मीठे बच्चे, योगबलबाट विकार रूपी रावणमाथि विजय प्राप्त गरेर सच्चा सच्चा विजयादशमी मनाओ। बाबाले भन्दै हुनुहुन्छ, योगबलबाट विकार रूपी रावणमाथि विजय प्राप्त गरेर सच्चा सच्चा विजयादशमी मनाओ। प्रश्न, रामायण र महाभारतको आपसमा के सम्बन्ध छ? विजयादशमीले कुन कुरालाई सिद्ध गर्छ? रामायण र महाभारतको आपसमा के सम्बन्ध छ? विजयादशमीले कुन कुरालाई सिद्ध गर्छ? उत्तर, विजयादशमी मनाउनु भनेको रावण खत्तम हुनु र सीताहरूलाई छुटकारा मिल्नु हो। तर विजयादशमी मनाएर मात्रै त रावणबाट छुटकारा मिल्दैन। जब महाभारत हुन्छ अनि सबै सीताहरूलाई छुटकारा मिल्छ। महाभारत लडाइँबाट रावण राज्य खत्तम हुन्छ। त्यसैले रामायण, महाभारत र गीताको आपसमा धेरै गहिरो सम्बन्ध छ। गीत छ, महफिल में जल उठी समा। ओम शान्ति। बाबाले आदेश गर्नुहुन्छ, तिमी हौ ब्राह्मण सम्प्रदाय, तिमीलाई अहिले दैवी सम्प्रदाय भन्न सकिँदैन। तिमी अहिले हौ ब्राह्मण सम्प्रदाय, पछि दैवी सम्प्रदाय बन्छौ। यो जुन रामायण छ, आज विजयादशमीको दिन उनीहरूको रामायण पुरा हुँदैछ, तर पुरा त हुँदैन। विजयादशमीको दिन रावणको मृत्यु अनि रामले रावणमाथि विजय प्राप्त गरेको दिन यसै दिनले चिनिन्छ। त्यसैले बाबाले भन्दै हुनुहुन्छ, विजयादशमीको दिन उनीहरूको रावण रामायण पुरा हुँदैछ, तर पुरा त हुँदैन। यदि रावण मरेको भए त रामायणको कथा पुरा हुनुपर्थ्यो, तर हुँदैन। छुटकारा मिल्छ महाभारतबाट। अब यो पनि बुझ्नुपर्ने कुरा हो, रामायण के हो र महाभारत के हो।
दुनियाँले त यी कुरालाई जान्दैनन्। रामायण र महाभारत दुवैको सम्बन्ध छ। बाबाले आज हामीलाई भन्दै हुनुहुन्छ रामायण महाभारतको के सम्बन्ध छ त अरूले त बुझेका छैनन्। बाबाले भन्दै हुनुहुन्छ जब रावणको अन्त्य हुन्छ फेरि रामराज्य स्थापना हुन्छ। यसैले त्यो विनाशको लागि महाभारत लडाइँको पनि आवश्यकता पर्छ। यसैले बाबाले भन्दै हुनुहुन्छ रामायण र महाभारत दुवैको सम्बन्ध छ। महाभारत लडाइँबाट रावण राज्य खत्तम हुन्छ। फेरि यो विजयादशमी आदि मनाउनु पर्दैन। गीता अथवा महाभारत नै हुन् रावण राज्यलाई खत्तम गर्नेवाला। गीता अथवा महाभारत नै हुन् रावण राज्यलाई खत्तम गर्नेवाला। अझै समय छ, तयारी पनि भइरहेको छ। त्यो हो हिंसक, तिम्रो हो अहिंसक। अरूले बाहुबलद्वारा अस्त्र शस्त्रद्वारा लडाइँ गर्छन्। बाबाले हामीलाई भन्नुहुन्छ तिम्रो हो अहिंसक, तिम्रो हो गीता। तिमीले गीताको ज्ञान सुन्छौ, यसबाट के हुन्छ? रावण राज्य खत्तम हुन्छ। उनीहरूले रावणलाई त मार्छन् तर राम राज्य त हुँदैन। अहिले रामायण र महाभारत छ नि, महाभारत हो रावणलाई खत्तम गर्नको लागि। यो बुझ्नुपर्ने गहन कुरा छ, यसमा विशाल बुद्धि चाहिन्छ। बाबा सम्झाउनुहुन्छ महाभारत लडाइँबाट रावण राज्य खत्तम हुन्छ। यस्तो होइन केवल रावणलाई मारेर रावण राज्य खत्तम हुन्छ, केवल रावणको पुतला जलाएर रावणको मृत्यु हुन्छ। बाबाले भन्नुहुन्छ यस्तो होइन, यो दुनियाँ नै एकदम तमो प्रधान बनेको छ। यहाँको सरसफाइ हुनुपर्छ, सतो प्रधान आत्माहरू हुनुपर्छ, स्वर्गमा कति चिजहरूको वैभव हुन्छ। यसैले बाबा भन्नुहुन्छ यहाँ रावण मारेर राम राज्य आउँछ, यस्तो होइन। त्यसको लागि त सङ्गम चाहिन्छ। अहिले सङ्गम हो। अहिले तिमीले तयारी गरिरहेका छौ रावणमाथि विजय प्राप्त गर्न। यसमा ज्ञानको अस्त्र शस्त्र चाहिन्छ, त्यो छैन। जसरी देखाउँछन् रावण र रामको युद्ध भयो, यी शास्त्र सबै हुन् भक्ति मार्गका। अहिले तिमीले राम राज्य बनाउँदैछौ। त बाबाले भन्नुहुन्छ अहिले तिमीले रावण राज्यमाथि विजय प्राप्त गर्छौ योग बलद्वारा। रावण राज्यमाथि हामीले विजय प्राप्त गर्छौँ योग बलद्वारा। यो भयो गुप्त कुरा। पाँच विकार रूपी रावणमाथि तिम्रो विजय हुन्छ। कसरी? बाबाले हामीलाई सोध्दै हुनुहुन्छ पाँच विकारमाथि तिम्रो विजय हुन्छ कसरी? गीताद्वारा। बाबाले तिमीलाई गीता सुनाइरहनु भएको छ। पहिला त हामी आफ्नै हिसाबले पढ्यौँ, आफ्नै तरिकाले बुझ्यौँ। के बुझ्यौँ? हे अर्जुन, काम क्रोध लोभ मोह नर्कका द्वार हुन्, यसरी बुझ्यौँ। त्यो त भगवान्ले अर्जुनलाई भन्नुभएको, हामीले त पढ्यो भने पुग्यो। तर बाबाले भन्नुहुन्छ होइन, यो सबैको लागि हामी ज्ञान आर्जन गर्ने सबै बच्चाहरूलाई बाबाले सुनाउँदै हुनुहुन्छ। बाबाले विस्तारबाट सार अनि गहन गहन कुरा हामीलाई सुनाउनुहुन्छ, बुझाउनुहुन्छ। हामीलाई स्वयं भगवान्ले नै यतिखेर बसेर गीता सुनाउनु भएको छ। त्यसैले बाबाले हामीलाई यो समयको महत्त्व याद दिलाउनु भयो। बाबाले तिमीलाई गीता सुनाइरहनु भएको छ। यो भागवत होइन। भागवतमा देखाउँछन् कृष्ण चरित्र। कृष्णको चरित्र त केही छैन, तिमीले बुझेका छौ। जब विनाश हुन्छ र महाभारत लडाइँ लाग्छ अनि त्यसबाट नै रावण राज्य खत्तम हुन्छ। यो कुरा सिँढीमा पनि देखाइएको छ। रावण राज्य सुरु भएदेखि नै भक्ति मार्ग सुरु भयो। जहिलेबाट पाँच विकारहरूको प्रवेशता भयो तबबाट फेरि भक्ति मार्ग पनि सुरु हुन्छ। यो तिमीले नै बुझेका छौ। गीताको सम्बन्ध महाभारत लडाइँसँग छ। गीताको सम्बन्ध महाभारत लडाइँसँग छ। तिमीले गीता सुनेर राज्य पाउँछौ।
अनि लडाईँ सुरु हुन्छ सफाईको लागि। बाँकी भागवतका चरित्र आदि फाल्तु कुरा हुन्। शिव पुराणमा केही पनि छैन। झन् शिव पुराणमा हुनुपर्ने बाबाले यति आएर ज्ञान सुनाउनु भयो, सृष्टि परिवर्तन भयो, त्यसको बारेमा बाबाले भन्नुहुन्छ शिव पुराणमा त झन् केही पनि छैन, नत्र गीताको नाम हुनुपर्थ्यो शिव पुराण। शिव बाबा बसेर ज्ञान दिनुहुन्छ, सबैभन्दा उँचो हो गीता। गीता सबै शास्त्रहरू भन्दा सानो छ। अरू सबै पुस्तक ठुला बनाएका छन्। मनुष्यहरूका जीवन कथा पनि ठुला ठुला बनाएका छन्। नेहरूले शरीर छोडे उनका कति ठुलो पुस्तक बनाउँछन्। यो गीता शिव बाबाको पुस्तक कति ठुलो हुनुपर्छ। बाबाले भन्दै हुनुहुन्छ अरूका त जीवनीका पनि कति ठुला ठुला पुस्तक बनाउँछन्। बाबाले गीता सुनाउनु भयो, यसको त झन् कति ठुलो पुस्तक हुनुपर्ने, तर गीता कति सानो छ। किनकि बाबाले सुनाउनुहुन्छ नि एउटै कुरा, त्यो हो मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। अनि चक्रलाई बुझ, पुग्यो। त्यसैले गीता सानो बनाए, यो कण्ठ गर्ने ज्ञान हो। तिमीलाई थाहा छ गीताको लकेट बनाउँछन्, त्यसमा साना अक्षर हुन्छन्। अब बाबाले पनि तिम्रो गलामा लकेट पहिराइदिनुहुन्छ त्रिमूर्ति र राजाईको। बाबाले भन्दै हुनुहुन्छ गलामा लकेट पहिरिनु अथवा बारम्बार याद गर्नु, नभुल्नु। यसैले बाबा के भन्नुहुन्छ, तिमीलाई पनि बाबाले लकेट पहिराउनुहुन्छ त्रिमूर्ति र राजाईको। बाबा भन्नुहुन्छ गीतामा छन् दुई शब्द, अल्फ र बे, बाबा अनि वर्षा। यो हो गुप्त मन्त्रको लकेट, मन मना भव। मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। अरूले त गलामा लकेट लगाउँछन्, बाबाले के भन्नुहुन्छ, तिम्रो गुप्त लकेट हो कुन चाहिँ, मन मना भव। तिम्रो काम हो योगबलबाट विजय पाउनु, फेरि तिम्रो लागि सफाई पनि हुनुपर्छ। बाबाले सम्झाउनुहुन्छ तिम्रो योगबलद्वारा नै रावण राज्यको विनाश हुनु छ। हामीले जति जति योगबल जम्मा गर्दै जान्छौँ, बाबाले के भन्नुहुन्छ, यो रावण राज्य विनाश हुँदै जान्छ। रावण राज्य कहिलेदेखि सुरु भयो यो पनि बुझ्दैनन्। बाबाले के भन्नुहुन्छ, अरूलाई त केही थाहै छैन, जे जे सुन्यो त्यही त्यही भन्यो, कोही एउटा कुरा ठिक भन्यो, कोही अर्को कुरा ठिक भन्यो। त्यसैले बाबा भन्नुहुन्छ अरूलाई त थाहा पनि छैन, बुझेका पनि छैनन्, तिमीले नै यी सबै कुरा जान्दछौ, बुझ्दछौ। यो ज्ञान बडो सहज छ, सेकेन्डको कुरा हो नि। 84 जन्मको सिँढीमा पनि छ, यति यति जन्म लिन्छन्, कति सहज छ। बाबा हुनुहुन्छ ज्ञानको सागर, बाबा ज्ञानको सागर हुनुहुन्छ। बाबाले त जस्तो शब्द पनि हामीलाई सुनाउन सक्नुहुन्थ्यो, तर बच्चाहरूले सरल तरिकाले बुझुन्, सबैले बुझुन्, पढेकाले पनि बुझुन्, नपढेकाले पनि बुझुन् भनेर बाबाले सरल शब्दमा आफ्ना बच्चाहरूलाई सुनाउनुहुन्छ, पढाउनुहुन्छ। त बाबा के भन्नुहुन्छ, बाबा हुनुहुन्छ ज्ञानको सागर, ज्ञान सुनाउनको लागि नै आउनुहुन्छ। तिमीले मुरलीको कागज जम्मा गर्यौ भने थुप्रो हुन्छ। बाबाले एकछिन अगाडि हामीलाई भन्नुभयो अरूका त शास्त्रका पुस्तकहरू ठुला ठुला छन्, बाबाको सानो छ, कुन चाहिँ गीता। तब अब बाबाले हामीलाई सुनाउनु भएका वर्तमान समयमा जति पनि मुरली छन् यिनलाई जम्मा गर्यो भने कति ठुलो थुप्रो हुन्छ होला। जम्मा गर्यौ भने, मुरलीको कागज जम्मा गर्यौ भने थुप्रो हुन्छ। बाबाले विस्तारमा सम्झाउनुहुन्छ, सारमा त भन्नुहुन्छ अल्फलाई याद गर, अब समय केमा लगाउँछौ, तिम्रो शिरमा पापको बोझ धेरै छ। हाम्रो शिरमाथि जन्म जन्मको बोझ अब के छ, धेरै छ। त्यो यादबाट नै उत्रिन्छ, यसमा मेहनत लाग्छ, घरिघरि भुल्छौ। बाबाको यादबाट कमाइ पनि छ, प्राप्ति पनि छ, फेरि पनि हामी बच्चाले घरिघरि भुलिरहन्छौँ, बाबाले याद दिलाइरहनुहुन्छ। तिमीले बाबालाई याद गरिरह्यौ भने कहिल्यै विघ्न पर्दैन। विघ्न पर्नुको पछाडि बाबाले आज कारण भन्दै हुनुहुन्छ। कुन चाहिँ तिमीले बाबालाई याद गरिरह्यौ भने कुनै पनि विघ्न पर्दैन। देह अभिमानी भन्नाले विघ्न पर्छन्। देह अभिमानी भन्नाले विघ्न पर्छन्। देही अभिमानी बन्छौ, कहिले भन्छौँ हामी देही अभिमानी? सङ्गम युगमा बाबाले आउनु भएर पढाउनु भएको नि कति वर्ष भइसक्यो, फेरि पनि बाबाले भन्दै हुनुहुन्छ देही अभिमानी बन्छौ अन्त्यमा, फेरि आधा कल्प केही पनि विघ्न पर्दैन। यो बुझ्नुपर्ने कति गहन कुरा छ। सुरुदेखि कति सुनाउँदै आएको छु, फेरि पनि भन्छु केवल मलाई र वर्षालाई याद गर। बाबाले भन्नुहुन्छ ज्ञानका कुराहरू जति सुने पनि याद गर्नुपर्ने मुख्य कुरा यही हो। एक त बाबालाई याद गर्नु, दोस्रो बाबाबाट प्राप्त हुने वर्षालाई याद गर्ने। पुग्यो। वृक्षको हुन्छ विस्तार, बीज त अति सानो हुन्छ, वृक्ष कति ठुलो हुन्छ। बीज सानो हुन्छ, वृक्ष ठुलो हुन्छ। त ठुलो वृक्षमा पनि, ठुलो वृक्ष पनि बीज नभई त बन्न सक्दैन। त्यसैले बाबाले बीज र वृक्षको सम्बन्ध पनि भन्दै हुनुहुन्छ। आज विजया दशमी हो नि, हैन? हामी त यसै त दशैं घटस्थापनादेखि मनाइरहन्छौँ, सबै धुमधामसँग तयारी हुन्छ। एकातिर नवरात्रिको पूजा हुन्छ, दोस्रो फेरि हामी भन्छौँ रावणलाई रामले विजय प्राप्त गर्नुभएको दिन। यसैले बाबाले विजय दशमीलाई पनि याद गर्दै हुनुहुन्छ। अहिले बाबाले सम्झाउनुहुन्छ रामायणको महाभारतसँग के सम्बन्ध छ। रामायण त भक्ति मार्गको हो, आधा कल्पदेखि चल्दै आउँछ, अर्थात् अहिले रावण राज्य चलिरहेको छ। फेरि महाभारत आएपछि रावण राज्य खत्तम भएर राम राज्य सुरु हुन्छ। रामायण र महाभारतमा के फरक छ? बाबाले हामीलाई सोध्दै हुनुहुन्छ रामायण र महाभारतमा के फरक छ? हजुरले पनि अवश्य सोच्नु नै भयो होला। साँच्ची नै बाबाले सोध्नुभयो त यसमा के फरक छ होला? राम राज्यको स्थापना र रावण राज्यको विनाश हुनु छ। गीता सुनेर तिमी विश्वको मालिक बन्न लायक बन्छौ। गीता सुनेर तिमी विश्वको मालिक बन्न लायक बन्छौ। गीता र महाभारत पनि हो अहिलेको लागि, रावण राज्य खत्तम हुनको लागि। बाँकी उनीहरूले जुन लडाईँ देखाएका छन् त्यो गलत हो। जुन लडाईँ हामीले शास्त्रको देखेको छौँ अथवा सुनेका छौँ, बाबाले के भन्नुहुन्छ त्यो सबै गलत हो। वास्तवमा यो सङ्गम युगमा कुनै पनि प्रकारको हिंसक युद्ध भएको होइन। लडाईँ हुन्छ पाँच विकारमाथि विजय प्राप्त गर्नको लागि। तिमीलाई बाबाले गीताका दुई शब्द सुनाउनुहुन्छ। हामीलाई बाबाले गीताका मुख्य दुई शब्दहरू सुनाउनुहुन्छ। मन मना भव, मध्याजी भव। एक त बाबालाई याद गर्ने अनि आफ्नो स्वर्गलाई पनि याद गर्ने। गीताको सुरुमा र अन्त्यमा यी दुई शब्द आउँछन्। बच्चाहरूले बुझेका छन् अहिले गीता अध्याय चलिरहेको छ। तर कसैलाई भन्यो भने भन्छन् कृष्ण कहाँ हुनुहुन्छ? गीता त केवल श्री कृष्णले आएर सुनाउनुहुन्छ, उहाँ कहाँ आउनुभएको छ र अहिले गीता अध्याय चलेको छ भनेर मनुष्यले सोध्छन्। त उनीहरूलाई थाहै छैन कि शिव बाबा आउनु भएर कहिलेदेखि गीता सुनाउँदै हुनुहुन्छ भनेर। बाबाको शिक्षा र भक्ति मार्गको शास्त्रमा कति फरक छ यो कसैले पनि बुझ्दैनन्। यो रामायण के हो, महाभारत के हो? महाभारत लडाईँपछि नै स्वर्गको द्वार खुल्छ, तर मनुष्यले बुझ्दैनन्। त्यसैले तिमीले बाबाको नै परिचय देऊ। बाबा भन्नुहुन्छ म एक्लै याद गर, यो कुरा बाबाले सारा दुनियाँको लागि भन्नुहुन्छ। बाबाले के भन्नुहुन्छ? म एक बाबाको परिचय सबैलाई देऊ र सबैलाई भन, एकै शिव बाबालाई याद गर। यो कुरा बाबाले सारा दुनियाँको लागि भन्नुहुन्छ, किनकि सारा दुनियाँभरिका जति पनि बच्चाहरू छन् ती सबै आत्माका पिता त शिव बाबा नै हुनुहुन्छ। बाबालाई चिनेका बच्चा पनि छन् भने नचिनेका बच्चा पनि धेरै छन्, तर हुन् त कसका? बाबाका नै हुन्। यसैले बाबाले के भन्नुहुन्छ? सारा दुनियाँलाई बाबाको परिचय देऊ। एक गीतालाई नै खण्डन गरेका छन्। गीताको सबै भाषामा प्रचार छ। तिम्रो राज्यमा भाषा पनि एक हुन्छ। त्यहाँ कुनै शास्त्र पुस्तक आदि हुँदैन। त्यहाँ भक्ति मार्गको कुनै कुरा रहँदैन। जब सत्ययुग हुन्छ एक भाषा हुन्छ, न कुनै शास्त्र हुन्छन्, न अन्य भाषा हुन्छन्, न कुनै धर्मको बारेमा, न कुनै जातिको बारेमा कुनै भेदभाव पनि हुँदैन, लडाइँ हुँदैन, अशान्ति हुँदैन। यसैले बारम्बार सबैले त्यो युगलाई के नामले चिनिरहन्छन्? सत्ययुग भनेर। भगवानले त बच्चाहरूलाई गीता सुनाउनुहुन्छ, जसबाट तिमी स्वर्गको मालिक बन्छौ। महाभारत लडाइँ अवश्य लाग्नुपर्छ, जसबाट पतित दुनियाँ खतम हुन्छ। गीताद्वारा तिमी पावन बन्छौ। पतित पावन भगवान आउनुहुन्छ नै अन्त्यमा। भन्नुहुन्छ काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर्नु छ। काम विकारसँग कहिल्यै हार खानु हुँदैन, धेरै नोक्सान हुन्छ। विकारको पछि ठुला ठुला प्रख्यात व्यक्ति, मन्त्री आदिले पनि आफ्नो नाम बदनाम गर्छन्। कामको पछि लागेर धेरै बिग्रिन्छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ। बाबाको पासमा युवा बच्चाहरू आउँछन्, यस्ता धेरै छन् जो ब्रह्मचर्यमा रहन्छन्, सारा जीवन विवाह गर्दैनन्, स्त्री पनि हुन्छन्, नन्स कहिल्यै विकारमा जाँदैनन्, तर त्यसबाट कुनै प्राप्ति हुँदैन। यहाँ त छ पवित्र बनेर जन्म जन्मान्तर स्वर्गको मालिक बन्ने कुरा। बाबाले भन्दै हुनुहुन्छ पवित्र त कुनै तरिकाले कुनै धर्ममा पनि हुन्छन्, तर बाबाको बनेर श्रीमत प्रमाण चलेर जति पुरुषार्थ गर्छौँ यो पवित्रता र त्यो पवित्रताको फलमा फरक पर्छ। जन्म जन्मान्तरको पापको बोझ शिरमा छ, त्यो पाप काटिएपछि मात्र स्वर्गमा जान्छौ। त्यहाँ मनुष्यले त कसैले पाप गर्दैनन्, तर फेरि यहाँ मनुष्यले पाप गरिरहन्छन्। यहाँ के गर्छन् मनुष्यले? पाप गरिरहन्छन्। सोचे पनि, बोले पनि, गरे पनि हैन, यहाँको कुनै न कुनै कर्ममा पाप कर्म जोडिरहेको हुन्छ। धेरैजसो एक जन्म कोही सन्यासी बन्छन्, जन्म त विकारबाटै लिन्छन्। रावण राज्यमा विकार बिना जन्म हुँदैन। सोध्छन् त्यहाँ जन्म कसरी हुन्छ? योगबल केलाई भनिन्छ? यो सोध्नुपर्ने कुरा होइन। हो नै सम्पूर्ण निर्विकारी दुनियाँ। रावण राज्य नै हुँदैन भने प्रश्न उठ्न सक्दैन। बाबाले भन्दै हुनुहुन्छ सत्ययुगमा हरेक कुरा योगबलद्वारा हुन्छ। किन? किनकि त्यहाँ रावण राज्य नै हुँदैन। सबै साक्षात्कार हुन्छ। जब वृद्ध हुन्छन् अनि साक्षात्कार हुन्छ, गएर बच्चा बन्छु, माताको गर्भमा जान्छु, यो थाहा हुँदैन, फलानु घरमा जान्छु, केवल अब म सानो बच्चा बन्नु छ। बाबाले भन्दै हुनुहुन्छ सत्ययुगमा सबै कुरा थाहा हुन्छ। अब म यो पुरानो शरीर छोड्छु, बच्चा भएर जन्मिन्छु, तर यो कुरा थाहा हुँदैन कि म कुन घरमा गएर जन्मिन्छु भनेर। केवल अब सानो बच्चा बन्नु छ। मयूर र डेलको उदाहरण छ नि, भनिन्छ आँसुबाट गर्भ रहन्छ। मेवाको वृक्षमा पनि एक भाले एक पोथी वृक्ष हुन्छ, सँगै भएपछि फल दिन्छन्। यो पनि आश्चर्य छ। जब जड चिजमा पनि यस्तो छ भने चैतन्यमा सत्ययुगमा के हुन सक्दैन। यो सबै विस्तारमा गएर समझमा आउँछ। मुख्य कुरा हो तिमीले बाबालाई याद गरेर तमो प्रधानबाट सतो प्रधान बनेर वर्षा लिने। हामीमा जति जति योगबल जम्मा हुँदै जान्छ, सत्ययुगको हर कार्य योगबलद्वारा नै सम्पन्न हुन्छ। त्यसैले बाबाले के भन्नुहुन्छ, मुख्य कुरा हो तिमीले बाबालाई याद गरेर तमो प्रधानबाट सतो प्रधान बनेर वर्षा लिने। फेरि त्यहाँको जुन रीतिरिवाज हुन्छ त्यो देख्छौ। तिमी योगबलबाट विश्वको मालिक बन्छौ भने बच्चा किन पैदा हुन सक्दैन? यस्ता यस्ता प्रश्न धेरैले सोध्छन्, तर कुनै कुरामा उत्तर पुरा मिलेन भने गिर्छन्। कसैले एउटा उत्सुकता राखेर प्रश्न गर्छन्, कसैले फेरि यत्तिकै कसैलाई तल पार्नको लागि सोध्छन्, फेरि आफूले चाहेको जस्तो उत्तर मिलेन भने त्यसैमा फेरि संशय आउँछ, फेरि गिरिदिन्छन्। सानो कुरामा पनि संशय आउँछ। शास्त्रमा यस्ता कुनै कुरा छैनन्। शास्त्र हुन् भक्ति मार्गका। परमपिता परमात्मा आएर ब्राह्मण धर्म, सूर्यवंशी, चन्द्रवंशी धर्मको स्थापना गर्नुहुन्छ। ब्राह्मण हुन् सङ्गमयुगी। बाबा सङ्गमयुगमा आउनुपर्छ। पुकार पनि गर्छन्, हे पतित पावन आउनुहोस्। अर्कोतिर भन्छन्, हे मुक्तिदाता दुःखबाट मुक्त गर्नुहोस्। दुःख कसले दिन्छ यो पनि उनीहरूलाई थाहा छैन। हे मुक्तिदाता आउनुहोस्, दुःखबाट मुक्ति दिनुहोस् भन्छन्, तर दुःख कसले दिन्छ यो पनि उनीहरूलाई थाहा छैन। तिमीले बुझेका छौ रावण राज्य खतम हुन्छ। तिमीलाई बाबाले राजयोग सिकाउनुहुन्छ। जब पढाइ पुरा हुन्छ अनि विनाश हुन्छ। जब हाम्रो पढाइ पुरा हुन्छ अनि विनाश हुन्छ। जसको नाम महाभारत राखिएको छ। महाभारतमा रावण राज्य खतम हुन्छ। विजयादशमीमा एक रावणलाई खतम गर्छन्, त्यो हो हदको कुरा। एक त विजयादशमीको दिन रावणको पुतला बनाउनु, जलाउनु, एक रावणलाई वध गर्नु देखाउँछन्। दोस्रो कुरा, जब मानिसमा भएको अभिमान अहङ्कार जे छ जसो छ त्यो दिन हरेकले त्यो रावणको संस्कारमाथि विजय प्राप्त गर्नै पर्ने हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, विजयादशमीमा एक रावणलाई खतम गर्छन्, त्यो हो हदको कुरा। यो हो बेहदको कुरा। यो सारा दुनियाँ खतम हुन्छ। अहिले सारा दुनियाँ नै के बनेको छ? रावण राज्य बनेको छ। त्यसैले यो सारा पुरानो दुनियाँ खतम हुन्छ। यति साना साना बच्चीहरूले कति ठुलो ज्ञान लिइरहेका छन्। यो लौकिक पढाइ तेल हो। बाबाले भन्दै हुनुहुन्छ, यो लौकिक पढाइ के हो? तेल हो। यो हो सच्चा घिउ। बाबाले जुन पढाइ पढाउँदै हुनुहुन्छ यो पढाइ के हो? घिउ। घिउ त धेरै ताकतिलो हुन्छ, शुद्ध हुन्छ, तर तेलमा धेरै कुरा मिक्स हुन्छ। घिउको तुलनामा तेलमा ताकत पनि कम हुन्छ। यसैले बाबा भन्नुहुन्छ, लौकिक पढाइ तेल हो भने यो पढाइ घिउ हो। अहिले त तेल खानुपर्छ, त्यसैले दिन रातको फरक छ नि। रावण राज्यमा तिमीले तेल खानुपर्छ। पहिले यति सस्तो सस्तो घिउ मिल्थ्यो, फेरि महँगो भयो अनि तेल खानु पर्यो हैन। अहिले त ताकतिलो चिजहरू नै कम हुँदै गयो, हरेक चिजमा मिलावट र मिसावट छ। बाबाले के भन्नुहुन्छ, पहिला त जति पनि घिउ खान पुग्थ्यो, अहिले यो रावण राज्यमा तेल खानु परेको छ। यी ग्यास बिजुली आदि पहिले केही पनि थिएनन्, केही वर्षमा कति फरक परेको छ। अहिले तिमीले बुझेका छौ सबै खतम हुन्छ। शिव बाबाले हामीलाई लक्ष्मी नारायण जस्तो बन्नको लागि पढाइरहनु भएको छ। बाबाले हामी बच्चाहरूप्रति यति धेरै मेहनत गरेर पढाउनु भएको छ। बाबा स्वयं नै आएर हामीलाई पढाउनु भएको छ। भगवान्ले सम्झाउँदाखेरि हामीले सम्झिएनौँ भने अरू कसले सम्झाउँदा फेरि सम्झिनेछौँ त? यसैले बाबा के भन्नुहुन्छ, शिव बाबाले हामीलाई लक्ष्मी नारायण जस्तो बन्नको लागि पढाइरहनु भएको छ।
यो नशा यी बाबालाई धेरै हुन्छ, बच्चाहरूलाई मायाले भुलाइदिन्छ। नशा कतिखेर कम हुन्छ? जब मायाको प्रवेशता हुन्छ, मायाले भुलाइदिन्छ। जब भन्छौ हामी बाबासँग वर्षा लिनको लागि आएका हौँ, फेरि त्यो नशा किन चढ्दैन? प्यारो घर, प्यारो राजधानी भुल्छौ। बाबाले जान्नुहुन्छ जसले हड्डी सेवा गर्छन् उनै महाराजकुमार बन्छन्। अहिले यस सङ्गम युगमा जसले हड्डी सेवा गर्छन् उनै फेरि राजकुमार मात्रै होइन, के बन्छन्? महाराजकुमार बन्छन्। तिमीलाई यो नशा किन रहँदैन? किनकि हामीलाई बाबाले पढाउँदै हुनुहुन्छ, हामी राजकुमार बन्छौँ, हामी महाराजकुमार रहन्छौँ, बन्छौँ। यस्तो नशा हामी बच्चाहरूमा किन रहँदैन? बाबाले सोध्दै हुनुहुन्छ। किनकि यादमा रहँदैनौ। जति जति बाबाको यादमा रहन्छौँ नशा पनि त्यति नै बढिरहन्छ। सेवामा पुरा तत्पर रहँदैनौ। कहिले सेवाको उमङ्गमा आउँछौ, कहिले सेलाउँछौ। हरेकले आफूसँग यो कुरा सोध, यस्तो हुन्छ नि? कस्तो? कहिले सेवाको एकदम उमङ्गमा आउँछौ, कहिले सेलाउँछौ, अनि फेरि नशा रहँदैन, बाबाको याद भुल्छौ। यसैले बाबा के भन्नुहुन्छ? महाराजकुमार बन्नको लागि थोरै थोरै कुनै न कुनै पुरुषार्थमा डिस्टर्ब भइरहेको हुन्छ। बाबाले हामीलाई भन्दै हुनुहुन्छ हरेकले आफूसँग सोध, यस्तो हुन्छ नि? कस्तो? कहिले उमङ्ग उत्साह हुने, कहिले फेरि सेलाउने, कहिले काहीँ भुल पनि हुन्छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, बोली धेरै मिठो हुनुपर्छ, सबैलाई राजी गर्नुपर्छ, कसैसँग आवेश नआओस्। बाबाले हामीलाई सावधान पनि गर्दै हुनुहुन्छ। एक त हामी बाबाका बच्चाहरूको बोली के हुनुपर्छ? मिठो हुनुपर्छ, नरम हुनुपर्छ, गरम हुनु हुँदैन। अनि सबैलाई राजी गर्नुपर्छ। कुनै कुरा कहिलेकाहीँ दिन भन्न नमिल्ला समयमा, तर पनि त्यो बेलामा आवेशमा आउनु पनि हुँदैन। बाबा कति प्यारको सागर हुनुहुन्छ। अब गौ हिंसा बन्द गर्नको लागि कति मेहनत गर्छन्, गाईको हत्या गर्नु हुँदैन भनेर कति धेरै मेहनत गर्छन्। बाबा भन्नुहुन्छ सबैभन्दा ठुलो हिंसा हो काम कटारी चलाउनु। पहिले त यो बन्द गर, बाँकी त्यो बन्द हुनेवाला छैन। जति मेहनत गरे पनि यो काम कटारी दुवैले चलाउनु हुँदैन। कहाँ मनुष्यको कुरा, कहाँ बाबाको कुरा। जसले काम विकारलाई जित्छन् उनै पवित्र दुनियाँको मालिक बन्छन्। बाबाले भन्दै हुनुहुन्छ जुन बच्चाहरूले विकारमाथि विजय प्राप्त गर्छन् उनै बच्चा फेरि नयाँ दुनियाँ, पवित्र दुनियाँको मालिक बन्छन्। अच्छा, मीठे मीठे सिकिलते बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा बाबा समान प्यारको सागर बन्नु छ। बाबा समान प्यारको सागर बन्नु छ। कति प्यार भर्नु पर्ला हामीमा। कहिल्यै पनि आवेशमा आउनु हुँदैन। कहिलेकाहीँ बच्चाहरूले भन्छन् बाबा मलाई रिस त उठ्दैन तर आवेशमा आउनु, त्यो आवेशमा आउनु पनि त्यो पनि रिस नै हो, क्रोध नै हो। यसैले बाबाले आज हामीलाई भन्दै हुनुहुन्छ कहिल्यै पनि आवेशमा आउनु हुँदैन। आफ्नो बोली धेरै मिठो बनाउनु छ। आफ्नो बोली धेरै मिठो बनाउनु छ, सबैलाई सन्तुष्ट गर्नु छ। अनि त हामी सच्चा विजयदशमी मनाएको एकदम खुसीमा रहन्छौँ। बाबाले आज दशैंको बारेमै मुरली चलाउँदै हुनुहुन्छ। यसको लागि बाबाले हामीलाई भन्दै हुनुहुन्छ बाबा समान प्यारको सागर बन्नु छ, कहिल्यै पनि आवेशमा आउनु हुँदैन, आफ्नो बोली धेरै मिठो बनाउनु छ, सबैलाई सन्तुष्ट पार्नु छ। नम्बर 2 मा हड्डी सेवा गर्नु छ, नशामा रहनु छ। अब यो पुरानो शरीर छोडेर प्रिन्स प्रिन्सेस बन्छौँ। हड्डी सेवा गर्नु छ। बाबाले हामीलाई भनिसक्नु भएको छ, जसले यहाँ हड्डी सेवा गर्छन् ती भविष्यमा महाराजकुमार बन्छन्। यसैले बाबाको यज्ञमा हामी सबैले नै सेवा गरिरहेका छौँ। सबैको सेवा गर्ने मन पनि छ र बाबाले यति उमङ्ग उत्साह बढाइरहनुहुन्छ। नशामा रहनु छ। अब यो पुरानो शरीर छोडेर प्रिन्स प्रिन्सेस बन्छौँ। यो पुरानो स्वभाव, संस्कार, देह, दुनियाँ, रोगी शरीर केही हुँदैन। तर हामी यही शरीरमा बसेर पुरुषार्थ गरिरहेका छौँ। अब यो पुरानो शरीर छोडेपछि हाम्रो सबै कुरा नयाँ प्राप्त हुन्छ। वरदान। सेवाको लगनद्वारा लौकिकलाई अलौकिक प्रवृत्तिमा परिवर्तन गर्ने निरन्तरै सेवाधारी भव। सेवाको लगनद्वारा लौकिकलाई अलौकिक प्रवृत्तिमा परिवर्तन गर्ने निरन्तर सेवाधारी भव। विस्तार छ। सेवाधारीको कर्तव्य हो निरन्तर सेवामा रहनु। हामी सबैको हौँ सेवाधारी, विश्व सेवाधारी, स्वसेवाधारी, परिवार सेवाधारी होइन। हामी सबै विश्व सेवाधारी आत्मा हौँ। त सेवाधारीको कर्तव्य बाबाले याद दिलाउँदै हुनुहुन्छ। सेवाधारीको कर्तव्य हो निरन्तरै सेवामा रहनु। कुन कुन सेवामा? चाहे मनसा सेवा होस्, चाहे वाचा वा कर्मणा सेवा होस्, सेवाधारीले कहिल्यै पनि सेवालाई आफूबाट अलग सम्झिँदैनन्। जसको बुद्धिमा सदा सेवाको लगन हुन्छ, उनको लौकिक प्रवृत्ति परिवर्तन भएर ईश्वरीय प्रवृत्ति हुन पुग्छ। सेवाधारीले घरलाई घर सम्झँदैनन्, सेवा स्थान सम्झेर चल्छन्। कति खुसीको कुरा, यो घरमा कति बन्धन, म सधैँभरि यस्तै झन्झट झमेला, यस्तो होइन। त्यो बुद्धिमा बाबाले यति सकारात्मक ज्ञान भरिदिनु भयो। बाबाले के भन्दै हुनुहुन्छ? सेवाधारीले घरलाई घर सम्झँदैनन्, सेवा स्थान सम्झेर चल्छन्। सबै बच्चालाई घर गृहस्थमा बस्ने बाबाको निर्देशन पनि छ, आदेश पनि छ, श्रीमत पनि छ। त्यसैले त्यो घर घर होइन, के हो त? सेवा स्थान हो। सेवाधारीको मुख्य गुण हो त्याग। त्याग वृत्ति भएकाले प्रवृत्तिमा तपस्वी मूरत भएर रहन्छन्। त्याग वृत्ति भएकाले प्रवृत्तिमा तपस्वी मूरत भएर रहन्छन्, जसबाट सेवा स्वतः हुन्छ। स्लोगन: आफ्नो संस्कारलाई दिव्य बनाउनको लागि, आफ्नो संस्कारलाई दिव्य बनाउनको लागि मन बुद्धिलाई बाबाको अगाडि समर्पित गरिदेऊ। मन बुद्धिलाई बाबाको अगाडि समर्पित गरिदेऊ। आफ्नो संस्कारलाई दिव्य बनाउनको लागि मन बुद्धिलाई बाबाको अगाडि समर्पित गरिदेऊ। अच्छा, ओम शान्ति।